आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकजना मित्रलाई चाहिँ रोमानियामा सायद हुनुहुन्छ, उहाँ पनि उहाँले चाहिँ एकदम राम्रो कमेन्ट गर्नुभएको थियो होइन। उहाँको चाहिँ कम्पनी एकदम राम्रो रहेछ, मलाई पनि राम्रो जस्तो लाग्यो उहाँको कम्पनी। हाम्रो राजेशजीले चाहिँ कमेन्ट गर्नुभएको थियो, किनभने तपाईँलाई त्यो कमेन्ट चाहिँ म स्क्रिनमा राखिदिन्छु। राजेशजी, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको जस्तो कम्पनी सबैलाई पर्दैन होइन। तपाईँको कम्पनी राम्रो होला होइन, त्यसैले चाहिँ तपाईँले भन्नुभएको छ कि हाम्रो चाहिँ यति सेलरी आउँछ उति सेलरी आउँछ भनेर भन्नुभएको छ। आउँछ तपाईँको यहाँ 6000, 7000, 8000, 10,000सम्म सेलरी दिने कम्पनी पनि छन्। यहाँ तपाईँको 2000बाट 2200, 2500सम्म दिने कम्पनी पनि छन्। त्यसैले चाहिँ तपाईँहरू चाहिँ फिक्स हुँदैन कस्तो कम्पनीमा पर्नुहुन्छ भने, किनभने यहाँको प्राइभेट कम्पनी हुन् र तपाईँको सरकारी कम्पनी होइनन्। त्यसैले चाहिँ प्राइभेट कम्पनीमा चाहिँ आफ्नो मन लागेको चाहिँ उनीहरूले सेलरी दिन पाए र सरकारले तोकेको भन्दा बढी सेलरी दिन पाए र सरकारले जो ट्याक्स लगाएको छ त्यो काटेर तपाईँलाई 2700, 2800, 2500, 2200-2300 पनि दिन पाए भन्न चाहन्छु। र एकजना चाहिँ अर्को मित्र हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रो मलाई चाहिँ सपोर्ट गरिरहनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। हाम्रो विष्णु सिलालजी हुनुहुन्छ, विष्णु सिलालजी तपाईँलाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यस विषयमा चाहिँ भिडियो बनाएको थिएँ, किनभने रोमानिया चाहिँ अहिले 2025मा चाहिँ अब 4050 सेलेरी हुने र तपाईँको 20% ट्याक्स काटिसकेपछि तपाईँले कति पाउनुहुन्छ भनेर चाहिँ यस विषयमा भिडियो बनाएको थिएँ, किनभने म्याथमेटिकमा अलिकति कमजोर भएको हुनाले चाहिँ आफै हिसाब गर्नु होला, 20% ट्याक्स तपाईँको काटिसकेपछि तपाईँले कति पाउनुहुन्छ भनेर आफै हिसाब गर्नु होला भनेर मैले यसबारेमा भिडियो पनि बनाएको थिएँ। हाम्रो विष्णुजीले चाहिँ 20% ट्याक्स चाहिँ 820 रुपियाँ चाहिँ ले हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई भन्नुभएको छ र त्यसको लागि तपाईँ नमस्कार सबैजनालाई, कुकुरलाल टुर च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोहरू आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। जो पनि साथीहरूले रोमानियामा आउन सोचिरहनु भएको छ र रोमानियाको सेलेरी कति बढ्यो भनेर चाहिँ म फेरि पनि यस विषयमा पार्ट 2 बनाउँछु। तपाईँहरू चाहिँ जो पनि साथीहरू अहिले आउँदै हुनुहुन्छ तपाईँहरूलाई मैले अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ, रोमानियाको सेलेरी अहिले बढेर चाहिँ यो जनवरीदेखि, अब जनवरीदेखि 2025 जनवरीदेखि तपाईँको 4050 सेलेरी हुने भन्ने कुरा म तपाईँलाई जानकारी गराएको थिएँ र तपाईँको चाहिँ 20% ट्याक्स काटेर चाहिँ तपाईँले जति हुन्छ तपाईँको त्यति नै पाउनुहुन्छ। र अर्को कुरा के छ भने हाम्रो मित्रजीले भन्नुहुन्छ कि यस्तो हुँदैन, तपाईँले चाहिँ यो यस्तो भिडियो चाहिँ नबनाउनु, बुझेर बनाउनु भन्नुभएको थियो। तपाईँको कम्पनी राम्रो होला, सबै कम्पनी राम्रो पर्दैन, त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ म यही भन्न चाहेँ हाम्रा साथीलाई चाहिँ ठिकै छ, तपाईँको राम्रो कम्पनी रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो काम गर्दै जानु, सफलता तपाईँलाई मिलोस् भन्दै भन्न चाहन्छु। र जो पनि साथीहरू अहिले आउँदै हुनुहुन्छ तपाईँले के बुझ्नुपर्छ भने तपाईँको यहाँ चाहिँ ट्याक्स काट्ने भएको हुनाले 4000 तपाईँको 50 रुपियाँ सेलेरी भए तापनि तपाईँको ट्याक्स 20% ट्याक्स काटिसकेपछि तपाईँले 20% ट्याक्समा चाहिँ तपाईँको कति पाउनुहुन्छ तपाईँ आफैले हिसाब गर्नु होला। 2700, 2800, 2900, 3100 जति भए पनि तपाईँले आफै हिसाब गर्नु होला। र तपाईँहरू चाहिँ यहाँ आइसकेपछि कुनै कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने कुनै कम्पनी चाहिँ तपाईँको ट्याक्स नकाटिकन पनि तपाईँलाई चाहिँ पुरै पैसा दिन पाए र तपाईँको ट्याक्स काटेर पुरै पैसा नदिन नि पाए होइन। त्यसैले चाहिँ मैले अस्ति एकजना साथीसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँको स्यालेरी चाहिँ 6000 रुपियाँमा एग्रिमेन्ट गरेर आउनुभएको अरे। उहाँको चाहिँ 6000 यहाँको रोन स्यालेरी एग्रिमेन्टमा आउनुभएको र उहाँले चाहिँ पाउनु चाहिँ 3000 रुपियाँ पाउनुहुन्छ अरे। भनेपछि तपाईँ आफै बुझ्नु होला होइन के कस्तो तरिकाले कम्पनीले पैसा दिन्छ, किनभने यहाँको प्राइभेट कम्पनी हुन्, तपाईँको सरकारी कम्पनी होइन। त्यसैले प्राइभेट कम्पनीले चाहिँ आफ्नो मर्जीले चाहिँ तपाईँलाई तपाईँको ट्याक्स काटेर होइन तपाईँलाई जति भन्छ त्यति दिन पाए, तपाईँलाई अझै बढाएर पनि दिन पाए, फिक्स चाहिँ हुँदैन। जो पनि साथीहरू आउने भनेको नेपालदेखि तपाईँहरू जो पनि आउने भनेको 550, 600, 650, 700 डलरको चाहिँ एग्रिमेन्ट गरेर आउने भएको हुनाले चाहिँ तपाईँहरूलाई कुनै कम्पनीले अलिकति बढाएर पनि दिन्छ र कुनै कम्पनीले घटाएर पनि दिन्छ, कुनै कम्पनीले खाना बस्नको सुविधा राम्रो पनि छ, कुनै कम्पनी कस्तो छ भने यहाँ तपाईँको 6 महिनाको लागि घर पठाउने, 6 महिनाको लागि काम गराउने छ सिजनको लागि। सिजनमा यदि तपाईँ यहाँ त्यस्ता होटल छन् कि तपाईँ यदि सिजनमा यहाँ तपाईँ काम गर्न पर्ने 6 महिना काम गरेपछि अप एन्ड डाउन टिकट दिएर तपाईँलाई 6 महिनाको लागि घर पठाउने कम्पनी छन्। त्यसैले चाहिँ सबैजनालाई एउटै कम्पनी पर्छ भन्ने छैन। त्यसैले चाहिँ जो पनि साथीहरू आउँदै हुनुहुन्छ बुझेर सोचेर कस्तो कम्पनी आउँदै हुनुहुन्छ त्यो कम्पनी अनुसार तपाईँको चाहिँ यहाँ सेलेरी दिने गरेछ। त्यसै तपाईँहरू चाहिँ केमा कन्फ्युज हुनुहुन्छ भने मेरो चाहिँ 4050 रुपियाँ सेलेरी छ, मैले चाहिँ सबै नै उहाँ गएर चाहिँ सबै पाउँछु भनेर चाहिँ प्रायः साथीहरूले मलाई चाहिँ म लाइभ कार्यक्रम बसेर यस्तै यस्तै गुनासो गर्नुहुन्छ। किनभने अर्को कुरा म तपाईँलाई बिचमा के जोड्न चाहन्छु भने जो पनि साथीहरू अहिले जेसिबी अपरेटरमा चाहिँ ड्राइभरको लागि तपाईँ रोमानियालाई एकदम आतुर हुनुहुन्छ, रोमानियामा चाहिँ ड्राइभरमा जाउँ र जेसिबी अपरेटरमा जाउँ भनेर तपाईँ एकदम आतुर हुनुहुन्छ। त उहाँ साथीभाइलाई म के भन्न चाहन्छु, जो पनि ड्राइभर लाइनमा आउने साथीहरूलाई के सन्देश छ भने यहाँ चाहिँ सानो गाडी चाहिँ तपाईँले चाहिँ चलाउने होइन। यहाँ आइसकेपछि तपाईँले ठुल्ठुला ट्रकहरू, हेभी हेभी गाडीहरू तपाईँको जस्तै रोमानियादेखि गहुँहरू, तपाईँको अन्य सामानहरू लिएर इटाली, फ्रान्स, जर्मन तपाईँ होइन कहाँ जानुपर्छ चाहिँ तपाईँ चाहिँ त्यो गाडी चाहिँ चलाउने हो। जो पनि साथीहरू ड्राइभरमा आउन चाहनुहुन्छ त्यो हो खास तपाईँले गाडी चलाउने। र जेसिबीको लागि के भन्न चाहन्छु, जेसिबी अपरेटरको लागि एकजना भाइ आउनुभएको रहेछ, मसित अस्ति कुराकानी गर्दा साह्रै गुनासो गर्नुहुन्थ्यो। जेसिबी अपरेटरमा आएको दाइ अब गाई फार्म हालेछ होइन, यो जङ्गलको बिचमा लिएर राखेको छ, मेन पावरलाई कुरा गर्दैन, मेन पावरले कन्ट्याक्ट गर्दैन, साह्रै दुःख पाइयो दाइ, के गर्ने कसो गर्ने भनेर चाहिँ भन्नुभएको थियो। खास उहाँ चाहिँ आउनुभएको जेसिबी अपरेटरमा चाहिँ आउनुभएको र उहाँ चाहिँ काउ फार्ममा चाहिँ गाई फार्ममा चाहिँ हामीलाई हालेको छ, के गर्ने ल दाजु भन्नुहुन्छ। उहाँको चाहिँ भर्खरै एक महिना भएको रहेछ आएको। र हामीले चाहिँ के गर्न सकिन्छ अब यस विषयमा चाहिँ पछि छलफल गरौँला, कन्ट्याक्टमा रहौँला होइन। कोही यसो उहाँको केआरसी कार्ड सार्ड बन्ने छ भने पछि उहाँले रिलिज दिएर चाहिँ एक वर्षपछि अन्त ट्रान्सफर हुनु होला होइन। सबैजना चाहिँ त्यही नै सोचौँ होइन। जो पनि साथीहरू अहिले ड्राइभरमा आउनुहुन्छ उहाँहरूको लागि यही नै सन्देश हो, किनभने तपाईँ चाहिँ ड्राइभरको लागि भनेर चाहिँ धेरै आतुर नहुनु होला, बुझेर मात्रै आउनु होला होइन। तपाईँहरू चाहिँ पछि समस्यामा पर्न सक्नुहुन्छ, किनभने यहाँ साना गाडीको लागि ड्राइभर आउँदिन, या ठुलै गाडीको लागि ट्रक ठुला हेभी गाडीको लागि आउने भएको हुनाले तपाईँ चाहिँ एकदम सोचेर मात्रै बुझेर आउनु होला। जो पनि साथीहरू अहिले ड्राइभरको लागि सोचिरहनु भएको छ, ट्र्याक्टर ड्राइभर भयो, तपाईँ ट्र्याक्टर ड्राइभरको त जहाँसम्म खेतबारी जोत्नेमा त्यसमा चाहिँ तपाईँहरू आउन सक्नु होला होइन, त्यसमा चाहिँ ऊ छैन, त्यति समस्या नहोला होइन। जेसिबीको लागि त्यति समस्या नहोला, किनभने तपाईँहरूलाई चाहिँ यहाँको भाषा बुझ्नुपर्छ होइन। तपाईँको ड्राइभिङ लाइसेन्स अब इन्टरनेसनल गर्नु पऱ्यो, त्यसमा कन्भर्ट गर्नु पर्ला, त्यसैले प्रक्रिया लामो छ। त्यसैले चाहिँ गल्फमा, साउदीमा, दुबईमा जस्तो छैन। तपाईँलाई चाहिँ यहाँ आइसकेपछि तपाईँको रोमानियन भाषा बोल्न पऱ्यो, रोमानियाका रोडहरूका भाषाका तपाईँ कता जाने हो के त्यो बुझ्न पऱ्यो, तपाईँले इङ्ग्लिसमा लेखेको हुँदैन, त्यसैले चाहिँ गाह्रो समस्या हुने त्यो हो। तपाईँ जानु जो पनि साथीहरूले ड्राइभरमा आउनुहुन्छ, आउन सोचिरहनु भएको छ, उहाँहरूको लागि यही नै सन्देश छ भन्दै जो पनि मैले तपाईँलाई चाहिँ अहिले 4050 सेलेरीको कुरा गरिरहेको छु, तपाईँले चाहिँ 20% ट्याक्स कटाएर चाहिँ कति पाउनुहुन्छ तपाईँ आफै हिसाब गर्नु। जो पनि साथीहरू म्याथमा हुनुहुन्छ, तपाईँले चाहिँ म्याथमा अलिक गणितमा अलिक राम्रो म्याथमेटिक भएको साथीहरू चाहिँ 20% ट्याक्स काटेर कति सेलेरी बच्छ त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, यति सेलेरी चाहिँ हुन्छ भनेर कमेन्ट गर्नु। प्रायः जसो कम्पनीले चाहिँ खाना चाहिँ बस्न चाहिँ दिइरहेछ। एकजना भाइसँग म आज पनि कुरा गर्दाखेरि 80,000मा चाहिँ अब खाना पनि आफ्नै हो चाहिँ, बस्न चाहिँ कम्पनीले दिइरहेछ, 80,000मा चाहिँ आफ्नै हो खाना भनेर भर्खरै एकजना भाइले चाहिँ मसित गुनासो गरिरहनुहुन्छ। त्यसैले चाहिँ तपाईँहरू यो नसोच्नु कि 4050 सेलेरी छ र 4050 पाइन्छ भनेर त्यो नै नसोच्नु होला, किनभने तपाईँहरू त्यस्तो सोचेर आउँदाखेरि पछि तपाईँलाई चाहिँ यहाँ आइसकेपछि तपाईँलाई मेन पावरले ठग्यो, कम्पनीले ठग्यो हामीलाई भन्ने कुरो तपाईँको मनमा सोचाइ आउँछ। त्यसैले चाहिँ तपाईँको 20% ट्याक्स काट्ने भएको हुनाले तपाईँले त्यही नै सोच्नुपर्छ, हामीले ट्याक्स कटाएर चाहिँ के कति बच्ला, खाना बस्न कम्पनीले देला कि नै भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र खाना बस्न चाहिँ प्रायः कम्पनीले दिएको छ, प्रायः जसो कम्पनीले चाहिँ दिएको छैन। त्यस्तै त्यस्तै भएछ। अहिले पनि रोमानियाको साउहरू पनि अलिक बाठा बाठा हुन लागेको कि जस्तो लागिरहेछ मलाई पनि। प्रायः जसो साथीहरूले चाहिँ खानाको चाहिँ आफ्नै पैसा दिन्छौँ भनेर चाहिँ धेरै जस्तो साथीहरूले मैले कुराकानी गर्दै रोमानियामा भर्खर आउनुभएका साथीहरूसँग कुराकानी गर्दाखेरि यही नै भन्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै हुन्छ। आगामी दिन पनि म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु। हस् त धन्यवाद। जो पनि साथीहरू भाइ जोडिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै आजको भिडियो फेरि उठाउनु। नमस्कार।